प्रश्न छ, मलाई रमाइलो लाग्दैन, अरू मान्छे रमाएको देख्छु, अचम्म लाग्छ, कसरी रमाउँछन् मान्छे, कसरी खुसी हुन्छन्, तर आफूलाई चाहिँ खुसी लाग्दैन। अरू खुसी भए देख्दा नै अचम्म लाग्छ, किन यस्तो हुन्छ होला? सुन्दर प्रश्न छ। यो धेरैको समस्या हो। मानिसले सबै कुरा जान्यो, खुसी हुन चाहिँ बिर्स्यो, रमाउनै बिर्सेको छ मान्छे। किन बिर्स्यो होला? मानिसले रमाइलो नि आफूले भनेको जस्तो भयो भने मात्रै रमाइलो हुन्छ भन्ने बुझ्यो कि कुनै पनि विषयमा मैले जित्न पाएँ भने रमाइलो हुन्छ, हारेँ भने दुःख हुन्छ, यति कुरा बुझ्यो मान्छेले। अनि पल पल जित्न खोज्यो, हरेक विषयमा जित्नै पर्ने, किनभने जितमा रमाइलो छ, उसले थाहा पायो कि रमाइलो लिनको लागि त जित्नै पर्छ। अनि परिवार, घर परिवारमा एक्लै अर्कालाई जित्न खोज्ने, श्रीमानलाई जित्न खोज्यो, जित्न पाइयो भने श्रीमतीलाई रमाइलो, श्रीमतीलाई जित्न पाइयो भने श्रीमानलाई रमाइलो, साथीभाइलाई जित्न पाए रमाइलो, छोराछोरीलाई जित्न पायो रमाइलो। जहाँ पनि जित, अरू हारुन् म जिताउँ, किनभने म खुसी हुन चाहन्छु, रमाउन चाहन्छु। र रमाइलो कहाँ छ? जितमा मात्रै छ। कसको जितमा रमाइलो छ? मेरो जितमा रमाइलो छ। त्यसकारण सबै हारुन् म जिताउँ। यो नै खुसी गुमाउने मूल कारण हो, रमाइलो गुमाउने कारण हो। सधैँ सबैलाई जित्न सकिन्छ र? कहिले जित कहिले हार, यो त जीवन हो नि। सधैँ सबैलाई जितेर कहीँ रमाइलो आउँछ र? असली कुरा के हो थाहा छ? जितमा होइन, असली रमाइलो हारमा छ। जसले हारमा पनि रमाउन जान्यो त्यसको जीवनमा खुसी कहिल्यै गुम्दैन, रमाइलो कहिल्यै गुम्दैन, हर पल ऊ रमाउँछ। त्यसकारण जीवनमा सदा सदा रमाइलो मात्रै आओस्, खुसी मात्रै आओस् भनेर चाहने हो भने हारमा रमाउन सिक्नुपर्छ, जितमा मात्रै होइन। जित्दाखेरि रमाइलो हुनु त स्वाभाविक हो नि, जो पनि भइहाल्छ नि, त्यसको लागि केही मेहनत गर्नुपर्छ कि क्या? कुनै विषयमा मैले जितेँ भने मैले जितेँ, जो पनि रमाउँछ नि, त्यो त स्वाभाविक कुरा हो। कुन चाहिँ बहादुरीको कुरा हो र? जो व्यक्ति हारमा पनि रमाउन जान्यो त्यो बहादुरी हो। श्रीमतीलाई जितेर त जो पनि रमाउला, श्रीमतीसँग हार्दाखेरि पनि जो रमाउन जान्यो बस उसले जीवन जान्यो, बाँच्ने कला जान्यो। श्रीमानसँग हार्दाखेरि, छोराछोरीसँग हार्दाखेरि, आफ्नो आमा बुवासँग हार्दा कति रमाइलो हुन्छ। जसले परिवारलाई जितेर खुसी होइन, परिवारसँग हार्दाखेरि खुसी भेट खोज्यो, त्यहाँ खुसी छ भन्ने सत्य ग्रहण गर्यो, पत्ता लगायो, त्यही व्यक्ति हर हमेसा खुस रहन्छ। हार्न सिक्नुपर्छ। सबै ठाउँमा हार्नुपर्छ यो जरुरी छैन। धेरै कुरा व्यवसायहरू होलान्, व्यापारहरू होलान्, व्यापार व्यवसाय उन्नति प्रगति बाहिरी जगत होला, त्यहाँ जित्ने प्रयास गर्नुहोस्। तर सबै ठाउँमा जितेर खुसी लिन्छु भन्ने भ्रमबाट मुक्त हुनुपर्छ। परिवार जित्ने ठाउँ होइन, हार्ने ठाउँ हो। परिवारले भनेको मान्दाखेरि रमाइलो हुन्छ के, आफ्नो कुरा मनाएर होइन। मैले श्रीमतीलाई मेरो कुरा मनाएँ, जितेँ, आज मैले भनेको गराएरै छोडेँ त अहङ्कार हो, क्षणिक सुख, त्यसमा मजा आउँदैन। आज श्रीमतीले जे भन्यो मैले मान्दिएँ, उसको अगाडि हारेँ। आज श्रीमतीले भनेको मान्ने दिन कति खुसी हुन्छ, कति आनन्द आउँछ। झुक्दाखेरि मजा छ के, सधैँ उठेर मात्रै हुँदैन, झुक्न पनि जान्नुपर्छ। झुकाइमै गरिमा छ, झुकाइमा खुसियाली छ, हारमा खुसियाली छ।
हार्न सिकौँ। जित्न त सबले सिकेका छन्, जित्न कसैलाई सिकाउनै पर्दैन नि। जित्न त सबैलाई आउँछ, तर हार्न सिकेनन् मान्छेले। हार्न सिकौँ, जीवनमा रमाइलै रमाइलो, चौतर्फी रमाइलो, अगाडि पनि रमाइलो, पछाडि रमाइलो, दायाँ बायाँ जतिखेर पनि रमाइलो। बस हार्न जानौँ। घरभित्र भए रमाइलो, घर बाहिर गए त्यहीँ रमाइलो, खुसियाली छाउँछ जीवनमा। अरूलाई ठुलो हुन देऊ। जित्न कसले खोज्छ? अहङ्कारले खोज्छ। हार्न कसले खोज्छ? प्रेमले खोज्छ। जहाँ प्रेम छ त्यहाँ हार हुन्छ। प्रेम जित्दैन, प्रेममा त लिनु हुँदैन, प्रेममा त समर्पण हुन्छ। आफैलाई अर्पित गर्छ, के को जित्नु नि, समर्पण। त्यसकारण यहाँ अहङ्कारको महिमा रहेन, प्रेमको चाहिँ महिमा रह्यो। असली सुख हार्नुमा छ र मृत्यु अन्तिम हार हो। जसले हार्न जानेको छ, हारमा मजा लिन जान्यो, उसले मृत्युमा पनि मजा लिन्छ। मर्नुभन्दा मिठो केही पनि छैन भन्छ गोरखनाथ जस्तो। गुरु गोरखनाथ भन्नुहुन्छ, मरौ है जोगी मरौ, मरनी कितना मिठा। मर्नुको, उहाँको मर भन्नुको अर्थ सिधै तिमी जीवनबाट बिदा हौ भने होइन। मर्नुको अर्थ अहङ्कार हो। अहङ्कारको मृत्यु नै वास्तविक मृत्यु हो। अहङ्कारलाई मर्न दिनुपर्छ। जसले अहङ्कारलाई घटाउँदै लिएर गयो त्यसले यो जीवनबाट विदाई हुन्छ नि, अन्तिम हार। जीवन त सङ्घर्ष हो, बाँच्नको लागि नै हामी सारा प्रयत्न गरेका हुन्छौँ। ती प्रयत्नहरू पनि विफल भए, बाँच्ने मेरा सारा प्रयासहरू सकिए, हारेँ म जीवनबाट, मृत्युको घडी आयो, त्यो बेलामा पनि अत्यन्तै खुसी हुन्छ, एकदमै रमाइलो लाग्छ त्यो व्यक्तिलाई जो व्यक्तिले पहिलेदेखि हार्न जानेको छ, हारमा मजा लिन जानेको छ, हारमा खुसी हुन जानेको छ। त्यसकारण जहाँसुकै जित्ने अभ्यास आजैबाट छोडौँ। हामी त दुईजना साथी भेटायो, जित्नै पर्छ, मैले भनेको ठिक हो, मैले यस्तो यस्तो गरेँ, यस्तो गरेँ, मभन्दा ठुलो को छ, म त त्यसले भनेको मान्छु र म त्यसलाई मान्दिनँ, उसलाई मान्दिनँ, म जस्तोले किन मान्ने हो उसले भनेको, मैले पो यति यति सिकेको छु, जानेको छु, म विद्वान हुँ, तिमीहरू विद्वान हौ कि क्या हो, तिमीहरूलाई के आउँछ र? जहाँ पनि अहम, आफै जित्ने भाव, म मात्रै ठुलो, मभन्दा बाहेक कोही ठुलो छैन, यो नै जीवनको रमाइलोलाई समाप्त गर्ने यो किरा हो, किरा, रोग हो के रोग, कीटाणु, सारा सब बर्बाद गर्छ। यदि जीवनमा साँच्चै रमाइलै रमाइलो लिएर बाँच्नु छ, खुसियालीपूर्ण जीवन बाँच्नु छ भने तिमीले भने ठिक, उसले जे भनिरहेको छ ठिक छ, सत्य असत्य छोडिदिनुहोस्। कुनै कुनै कुरा हुन्छ नि थाहा पाइ पाइकन के तपाईँलाई थाहा छ यो कुरा ठिक होइन, त्यसले झुटो बोलिराखेको छ, जानेको छ, थाहा पाउँदा पाउँदै पनि उसले झुटो बोल्यो, यसले लुकाइरहेको छ कुरो थाहा छ, त्यसमा पनि तपाईँले समर्थन गर्न, तैँले भने ठिक हो भनिदिनुहोस् न, कस्तो मजा आउँछ। किन जित्नु पर्यो नि? तपाईँलाई त्यसलाई दोषी नै साबित गरेर के फाइदा हुन्छ र? किन दोषी साबित गर्नु? सबै ठाउँमा दोषी देखाउन जरुरी छैन। कति ठाउँहरू हुन्छन्, त्यो त विवेक बुद्धि प्रयोग गर्नुपर्छ। फेरि त्यसलाई चाहिँ यो झुटो बोलिराखेको छ, झुटो बोल्नलाई प्रोत्साहित गर्दाखेरि अरू झुटो बोल्ने पो हुन्छ कि, त्यो भइरहन्छ। किनभने नराम्रोलाई प्रोत्साहित गर्नु हुँदैन, सत्य हो। तर स्थिति हेर्नुपर्छ, परिस्थिति हेर्नुपर्छ। सबै कुरा सबै ठाउँमा लागू हुँदैन के। कहीँ उसले झुटो बोलिरहेको छ भने पनि मुस्कुराउँदै मजा आउँछ, मुसुक्क मुस्कुराउने, यसले झुटो बोलेको छ थाहा छ, तैपनि अँ अँ मलाई थाहा छ, ठिक छ ठिक छ, तिमीले भने ठिक छ भनेर हिँडिदिनुहोस्, कस्तो मिठो परिस्थिति बन्छ, वातावरण नै अर्को हुन्छ। सबै ठाउँमा जिद्दी गरेर चल्छ र। पहिला यो कृष्ण चरित्रमा कथा आउँछ कि भगवान् कृष्णले त्यो नौनी चोरेर खाइदिनुहुन्थ्यो, दही चोरेर खानुहुन्थ्यो। अनि उहाँको आमालाई थाहा थियो, यशोदालाई, छोराले चोरेर खायो। अनि ए कृष्ण, तिमीले चाहिँ नि दही चोर्यौ, निकाल्यौ, घिउ निकाल्यौ, अनि भगवान् भन्नुहुन्थ्यो, होइन होइन आमा, मैले चोरेको छैन, मैले कहाँ खानु, यो छैन, हेर्नु न मेरो मुखा हेर्नु त छैन। अनि आमालाई थाहा छ नि उसले खाएको छ भनेर, तैपनि पत्याइदिनुहुन्थ्यो कि अँ हो हो बाबु तिमीले खाएका छैनौ। कति खुसी हुनुहुन्थ्यो, कति राम्रो, कति प्रेमको वातावरण बन्थ्यो। त्यहाँ किन जिद्दी गर्नु पऱ्यो नि तिमीले खायो। भगवान्ले पनि सिकाउनु भएको छ कि हामीलाई कस्तो व्यवहार गर्ने भनेर। त्यसकारण सबै कुरामा जित्न खोजेर हुँदैन, सबैमा जित्ने। हामी त साथीभाइलाई जित्न खोज्छौँ, इष्टमित्रलाई जित्न खोज्छौँ, सहकर्मीलाई जित्न खोज्छौँ। जित्न खोज्नु अहङ्कारभन्दा बाहेक केही हुँदै होइन। जित्न खोज्ने मात्रै अहङ्कार हो, हार्न खोज्ने मात्रै प्रेम हो। प्रेमले जहाँ पनि हार्छ। त्यसकारण प्रेमलाई अङ्गीकार गरौँ। यसको अर्थ सबै ठाउँमा यही लागू हुन्छ भन्ने हुँदैन। भगवान्ले हामीलाई बुद्धि विवेक दिएका छन्, त्यसलाई भरपुर प्रयोग गर्ने। जहाँ जितेर फाइदा हुन्छ त्यहाँ जित्नुहोस्, जहाँ हारेर फाइदा हुन्छ त्यहाँ हार्नुहोस्। सबै ठाउँमा जितेर फाइदा हुँदैन, सबै ठाउँमा अहङ्कार काम लाग्दै लाग्दैन। त्यसकारण यहाँले सोध्नुहुन्छ, मलाई जीवनमा रमाइलो लाग्दैन, अरू रमाएको अरू खुसी भएको देख्दा अचम्म लाग्छ। हेर्नुहोस्, जुन व्यक्तिभित्र अहङ्कार कम छ त्यो व्यक्ति जहाँ पनि रमाउँछ। जुन व्यक्तिले हार्न जानेको छ त्यो जहाँ पनि रमाउँछ। जुन व्यक्तिले हार्न जानेको छैन, अहङ्कारलाई आधार मानेर हिँडेको छ, त्यो व्यक्ति कहीँ रमाउन सक्दैन। त्यसकारण यहाँको प्रश्नभित्रै औषधि पनि छ, समस्या पनि छ, समाधान पनि त्यहीँ छ। समाधान के हो? हार्न सिकौँ। अन्तिम हार मृत्यु हो। मृत्युमा पनि मजा आओस्, मर्न पनि मजा आओस्, रमाइलो होस् मर्दा। त्यो कला आजैबाट सिकौँ।